चोरहरूसँग गठबन्धन गर्ने, भ्रष्टहरूसँग गठबन्धन गर्ने, विदेशीको इसारा पालन गर्नेसँग गठबन्धन गर्ने श्रम संस्कृति पार्टीले बरु मर्नका लागि तयार छ, कोहीसँग हात मिलाउँदैन। त्यही कारणले इमान्दारी पार्टी नमिलेको, चोरहरू त मिलिहाल्छ नि, जनताहरू बाठा भइसके।
छातीमा हात राखेर
अब हामी मिलेन भने त यिनीहरूले खत्तम गर्ने दम्ब होइन, उनीहरू आफै मिलेका होइनन्, अरू कसैले मिलाएका हुन्। कोही मालिक छन्, कोही मालिक छन्, आफै मिलेका होइनन्।
अरू कसै भन्नाले अलिक प्रश्न बताइदिनु है, 3 करोड जनताले बुझ्ने भाषामा। कार्यक्रम भएको थाहा छैन त मलाई अहिलेसम्म। हजुर,
नभए पनि झन् बेल्टारमा चाहिँ हाम्रो राम्रो छ,
कहिले हुन्छ? अब यो एक महिनाभित्रमा हुन्छ सर?
भइहाल्छ।
सर, अब म अलिकति केन्द्रीय राजनीतितिर जान चाहन्छु। नेता भएपछि त्यागी पनि हुनुपर्छ। बालेन शाह काठमाडौँ महानगरपालिकाको चर्चित मेयर र राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने। रवि लामिछानेको इतिहास हेर्नु त दुई दुईचोटि गृहमन्त्री तथा उप प्रधानमन्त्री भइसक्नु भएको छ। तर पुराना दलहरूले पनि गठबन्धन गर्नुहुन्थ्यो, तर हुन्छ नि चुनावपछि को चाहिँ बन्ने त पार्टीको होइन, अब संसदीय दलको नेता को प्रधानमन्त्री बन्ने भनेर एकदमै विवाद हुन्थ्यो। तर रविले त त्याग तपस्या गरेर पनि अब उहाँले त बालेन शाहलाई भावी प्रधानमन्त्री 5 वर्षको बनाउनु आँट गर नि, हैसियत दम्ब राख्यो नि।
त्यो दम्ब होइन, यो उनीहरू दम्ब होइन, उनीहरू आफै मिलेका होइनन्, अरू कसैले मिलाएका हुन्।
तपाईँहरूले के सिक्दै यस बाटो?
कोही मालिक छन्, कोही मालिक छन्, आफै मिलेका होइनन् यिनीहरू कोही आफै मिलेन।
अरू कसै भन्नाले अलिक प्रश्न बताइदिनु है, 3 करोड जनताले बुझ्ने भाषामा। 8 घन्टा मिटिङ बसेर बिहान 4 बजी मिलेको
यस्तो सुन्नु, म के भन्छु भन्दाखेरि नेपालमा प्रायःजसो राजनीति गर्ने मान्छेहरू आइएनजिओबाट पैसा लिने अनि राजनीति गर्ने, विदेशी सुन्नु, विदेशी शक्तिसँग विदेशीहरूबाट पैसा लिने अनि राजनीति गर्ने, अनि उसले जितेर गएपछि के गर्छ भन्दाखेरि त विदेशीको इसारा पालन गर्नु पर्यो।
के हजुरसँग प्रमाण छ?
अहिले ठ्याक्कै हो। अहिले सुन्नु, शुद्ध पार्टी भनेको राष्ट्रिय हाम्रो श्रम संस्कृति पार्टी मात्रै हो है, जसले कुनै आइएनजिओबाट पैसा लिएको छैन।
तपाईँहरू देशले जन्माएको माटोले चाहेको पार्टी होला, तर दम्बको साथ के उहाँहरूले जस्तो विदेशी बारो भए पनि त प्रधानमन्त्री भएर देखाउनु न।
त्यो दम्ब आफ्नो दम्बले होइन, त्यो आफ्नो दम्बले होइन,
बालेन शाहले जेनजी आन्दोलनमा प्रधानमन्त्री आएको होइन?
होइन, त्यो आफ्नो दम्बले होइन, अरूको इसारामा एक भएका हुन्।
हिजो काङ्ग्रेस र एमाले माओवादी मिल्दाखेरि रविलाई त काङ्ग्रेसीले त रातारात प्रधानमन्त्री दिएको त, तर हो म प्रधानमन्त्री बन्ने होइन प्रचण्ड बन्नुपर्छ भन्दाखेरि जेल हालेको होइन केपी ओलीले?
अब यस्तो हो, त्यो गलत हो, सबै भ्रमपूर्ण कुरा हो। यिनीहरूले नाटक देखाउने, जनतालाई झुक्काउने, यिनीहरू जतिको षड्यन्त्रकारी यो संसारमा छैनन्।
हजुर हजुर
हेर्नुहोस्, यिनीहरूले कुनै पनि हालतमा देश बनाउँदैन, जनतालाई ढाँट्नु हुँदैन। म के भन्छु भने एमाले, काङ्ग्रेस, माओवादीलाई भोट दिने भनेको अन्धभक्तहरू हुन् है।
हजुर।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीहरूलाई भोट दिने पनि अन्धभक्तहरू नै हुन्। उनीहरू देश बनाउनुसँग मतलब छैन। रबिको लागि मात्रै उनीहरूले राजनीति गरेको हुन्। त्यही कारणले गर्दाखेरि यी कुनै पनि हालतमा यिनीहरूले देश बनाउँदैन। यिनीहरूलाई त नेतै मान्दैन राजेश खिम्दुङले, कोही होइन नेता है।
सर, रवि लामिछानेलाई बनाउने भए त ऊ प्रधानमन्त्री भइहाल्थ्यो होला नि त, किन भएन?
सुन्नु, अहिले जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा छ नि, रविको लागि हो, देश र जनताको हितको लागि उनीहरू लागेका छैनन्, उनीहरूको नेता कार्यकर्ताहरू।
हजुर
म के भन्छु भने टाठा बाठाहरूलाई भ्रम नछर, चोरलाई चोर भन, भ्रष्टलाई भ्रष्ट भन है, ठगलाई ठग भन।
हजुर हजुर।
सहकारी ठगलाई राम्रो भनेर गरिब गुर्बा सर्वसाधारणहरूलाई झुक्काउनु भनेको महापाप हो। त्यो पाप कर्म तिमीहरूले नगर है। नेपालमा जन्म लिएको छौ, सारा नेपालीहरूको हितमा काम गर, बोल, त्यस्ताहरूलाई ठगहरूलाई राम्रो भन्दै नहिन भन्छु म।
तर सर, नेपालको संविधान हेर्ने भने त दलीय व्यवस्था छ, सत्तामा पुग्नुको लागि त गठबन्धन गर्नु पर्यो होला नि त।
चोरहरूसँग गठबन्धन गर्ने, भ्रष्टहरूसँग गठबन्धन गर्ने, विदेशीको इसारा पालन गर्नेसँग गठबन्धन गर्ने श्रम संस्कृति पार्टीले बरु मर्नका लागि तयार छ, कोहीसँग हात मिलाउँदैन है। ठग दलालहरू सहकारी ठगसँग हात मिलाउँछ यो श्रम संस्कृति पार्टीले।
राजेश खिम्दुङ त्यत्तिकै श्रम संस्कृति पार्टीमा आएको छ है।
सर यस्तो दम्ब घमण्डा साथ तपाईँहरू बोल्नुहुन्छ होइन, दुई चारचोटि प्रधानमन्त्री भए जस्तै गरेर तपाईँहरूको अहिले सरकारमा पुग्ने सम्भावना त कम भयो त। त्यसो भए त
जनताले साथ दियो भने हामी पुग्छौँ। यी भ्रष्ट ठग दलालहरूलाई हामी जेलमा कोच्छौँ र यो देशलाई हामी समृद्ध राष्ट्र नेपाल कसरी हुन्छ भन्ने कुरा हामी देखाएर छाड्छौँ है, देखाएर छाड्छौँ।
आगामी
नेपाली जनताले सुख शान्ति समृद्धि कसरी पाउँछ हामी आभास गराएर देखाउन पाउँछौँ।
सर, हजुर
यो देशमा सुन्नुहोस्, जातीय द्वन्द्व अन्त गर्न सक्छौँ, गरिबी अन्त गर्न सक्छौँ है।
सर, धर्मनिरपेक्ष देशमा तपाईँले कसरी जातीयताको कुरा गर्दै हुनुहुन्छ कि तपाईँ राजावादीबाट परिचालित अहिले पनि?
ए सुन्नु सुन्नु सुन्नु, तपाईँलाई भन्नु, एमाले, काङ्ग्रेस, माओवादीहरू सबै जातिवादी पार्टीहरू हुन् है। यिनीहरूको काम भनेको बोल्दैन, तर यिनीहरूले व्यवहारमा देखाउँछन्। जाति फुटाउने, धर्म फुटाउने, वर्ग समुदाय फुटाउने काम कसले? यही एमाले, काङ्ग्रेस, माओवादीले गरिरहेको छैन होइन?
हजुर,
तपाईँहरूले राम्रोसँग हेर्नुहोस्, बुझ्नुहोस् है। जातीय सङ्घ संस्था जति सबै ठग दलालको भातृ सङ्गठन हुन् है।
पुराना पार्टीका साथीहरूले नाक हेरेर पनि गठबन्धन गरिसक्यो, तपाईँहरूसँग पनि त सुदन किराँती, कुलमान घिसिङ गठबन्धन गर्नु खोजेको त तपाईँहरूले भेट्न पनि चाहनु भएन।
ए बाबा, उनीहरू त चोरै चोर हुन् त। यस्तो हो, चोरै चोरहरू मिल्छन् क्या, चोरहरूको सङ्ख्या धेरै छन्। यहाँ चाहिँ के हो, इमान्दारीको सङ्ख्या कम्ती छन्, त्यही कारणले इमान्दारी पार्टी नमिलेको। चोरहरू त मिलिहाल्छ नि, जनताहरू बाठा भइसके, अब हामी मिलेन भने त यिनीहरूले खत्तम गर्ने भयो, जनतालाई लुट्नु नपाउने भयो भनेर।
छातीमा हात राखेर राजेशजी छातीमा हात राखेर भन्नुहोस् कि यो आगामी आउने निर्वाचनमा तपाईँहरूले कति सिट ल्याउनुहुन्छ त?
म के भन्छु भने जनताहरू सचेत भइसकेका छन्। जनता पूर्ण रूपमा सचेत भयो भने बहुमत ल्याउँछौँ, नभए मिनिमम पनि 50 to 60 seat आउँछ जो श्रम संस्कृति पार्टी।
50-60 ले भन्दा ठुलै भइहाल्यो नि तपाईँहरूको।
अनि सरकारमा बस्ने श्रम संस्कृति पार्टी सरकार चलाउने हो।
गठबन्धन गर्दिनँ भन्नुहुन्छ त तपाईँहरू कि
गठबन्धन गर्दैनौँ हामी, चोरहरूसँग हात मिलाउँदैनौँ, भ्रष्टाचारी।
त्यहाँ गएर के तपाईँहरू ढ्याप ढ्याप गर्ने हो?
ढ्याप ढ्याप के को ढ्याप ढ्याप गर्छ? हामी त यो देश हाँक्ने हो। ए त्यो ढ्याप ढ्याप गर्नुको लागि मात्रै यहाँ पुग्ने हो र?
तपाईँहरूलाई पनि त अब चुनाव त एकदमै गाह्रो हुँदैछ नि सर। अलिकति कुलमान घिसिङ र सुदन किराँतीहरूको नयाँ पार्टीमा त तपाईँहरूले गठबन्धन गर्दा राम्रो हुँदैन र?
ए बाबा, यो कुलमान घिसिङ कोकोहरू हामी जस्तो शुद्ध पार्टीसँग कहीँ गठबन्धन गर्छ? कुलमानले गर्छ, बालेनले गर्छ? बरु कुलमान र बालेनले गठबन्धन गर्ने भनेको सहकारी ठगहरूसँग हो के, श्रम संस्कृति पार्टीसँग गर्छ उनीहरूले?
अहिले पछिल्लो समयमा कुलमान घिसिङको पार्टी र सुदन किराँतीको पार्टी गठबन्धनमा प्रयास जारी रहेको छ त। यहाँ सुदन किराँती एक हप्ता आएर बस्दा पनि तपाईँहरूको अध्यक्षलाई भेट्न सकेन।
त्यो हावादारी कुरा होला, त्यो उनीहरूले गर्दैन, खाली न्यु खोज्नु मात्रै आउँछन् है। है त्यो हावादारी कुरोहरू
कुलमान घिसिङको पार्टी र सुदन किराँतीको पार्टी मिल्दाखेरि तपाईँहरूलाई पूर्वमा अलिकति धक्का लाग्छ है। अलिकति राजनीतिमा त सर अलिकति कुटनीति पनि हुनु पर्यो।
मिलोस् न त, मिलिहालोस्, छिटो छिटो मिलिहालोस् न है। त्यो सुदन किराँतीको पार्टीको अध्यक्षको अरे तिनीहरू राम्रा छन्?
तिनजना सुदन किराँती,
त्यो पार्टी अध्यक्ष को अरे, त्यो के मुसाले सीसीटिभी खायो भन्ने मान्छे होइन?
उहाँ त सल्लाहकार हुनुहुन्छ जनधन शर्मा त, पार्टी अध्यक्ष त सुदन किराँती
त्यो कामै नलाग्ने मान्छेहरू भ्रष्टाचारीहरू छन् है। त्यस भ्रष्टाचारीहरूसँग हात मिलाउने कुरा आउँदैन।
भ्रष्टाचारी नै हो तपाईँहरूको। तपाईँहरूको कुरा सुन्दाखेरि योचोटि तपाईँहरू सरकारमा जानुहुन्न, ढ्याप ढ्यापैमा चाहिँ होइन।
के पो भन्नुहुन्छ हौ, त्यस्तो कुरो नगर्नु न।
92 सिट ल्याउने काङ्ग्रेस त हिजो ढ्याप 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 गर्यो, माओवादी र एमाले मिल्दाखेरि गाह्रो छ त सर सत्ता चलाउनु त।
जनताले चाह्यो भने बहुमत आउँछ, त्यो ढ्याप ढ्याप गर्दैन, प्रतिपक्षमा बस्छ।
धरानमा पो कार्यकारी पद हो त, स्थानीय सरकार भनेको त प्रधानमन्त्री जत्तिकै हो क्या धरानमा त।
होइन, अब सुन्नुहोस् है, हजुर त्यो छोड्नु न।
कि संविधान पढ्नु भएको छैन हजुरले?
सम्बन्ध संविधान भनेको तपाईँहरूले भन्दा धेरै मैले पढेको छु होइन। त्यो कारणले गर्दाखेरि प्रतिपक्षमा बस्न सक्छ, यो हो हजुर भनेर ढ्याप ढ्याप जे एमाले काङ्ग्रेस माओवादीले जे भन्यो त्यो ढ्याप ढ्याप गर्ने खालको श्रम संस्कृति पार्टी होइन है।
श्रम संस्कृति पार्टीका साथीहरूले 100 जना 100 सिट जिते पनि 50 सिट जिते पनि सरकारमा नजाने हो।
प्रतिपक्षी
जान्छ, सरकारमा जान्छ, तर हात मिलाउँदैन, भ्रष्टहरूसँग हात मिलाउँदैन, जान्छ।
संविधान अनुसार बन्छ त सर?
श्रम संस्कृति पार्टीको नेतृत्वमा सरकार बन्छ, तर भ्रष्टहरूसँग हात मिलाउँदैन।
बालेन शाहलाई प्रधानमन्त्रीको अफर दिइसक्दा तपाईँहरू डराउनु भएको छैन कतै?
के को डराउनु? त्यो हिजो त्यत्रो आन्दोलन हुँदा लुकेर बस्नेहरूसँग डराउँछ? जनताको बिचमा जाओस् न, कमसेकम मेरो पार्टी हो भन्ने अझैसम्म खुलेर बोल्नु नसक्ने, मिडिया फेस गर्न नसक्नेहरूसँग श्रम संस्कृति पार्टी डराउँछ?
आम पश्चिममा त जनताहरूको यस्तो विवेकमा बसेछ कि हिजो मरिचमान श्रेष्ठले पहिलोचोटि हुन्छ नि जनजातिको छोराले प्रधानमन्त्री त्यागेको, त्यसपछि हिजो काङ्ग्रेस र माओवादीले दिँदा रवि लामिछानेले त्यागो, जेनजी आन्दोलनमा प्रधानमन्त्री जेनजीहरूले दिँदा बालेन शाहले त्यागो। बालेन शाह कार्यकारी 5 वर्षको प्रधानमन्त्री बन्ने म्यान्डेट तयार भइसक्यो त 7 बुँदे।
त्यो त्यागेको होइन, त्यो त्यागेको होइन, त्यो ए भगवान, त्यो त्यागेको होइन, डराएको चाहिँ हो। डरले चाहिँ दुलोभित्र लुकेको के,
बालेन शाह डराएर प्रधानमन्त्री भएन।
दुलोभित्र बसेको डराएर नमानेको हो। के को त्याग छ? डराएको
तपाईँहरूको पार्टीलाई जनताले त एकदमै राम्रो अहिले मन पराएको छ, सायद पूर्वमा त तपाईँहरूले किल्ला गाडिसक्नुभयो, तर क्यान्डिडेट को को उठ्ने तपाईँहरूको फेसै देखिँदैन।
हो। हो होइन हो, यति छिटो हुन्छ र? समय आउँदैछ नि त बाबा, तयारी हुँदैछ। यहाँ त क्यान्डिडेटहरू धेरै छन् होइन, कसलाई कहाँ राख्ने के गर्ने भन्ने हुँदैछ नि त।
हजुर
अहिले नै कहाँ हुन्छ त?
हेर्नु त, राष्ट्रिय स्वतन्त्र पार्टी कति साह्रो बाटो, नेताहरू उहाँहरूको केन्द्रीय नेता यस्तो यस्तो छनौट गर्यो कि वकिल, पत्रकार, डाक्टर, बुद्धिजीवीहरू मात्रै छ त।
त्यो डाक्टर, बुद्धिजीवी, विद्वानहरूले काम गर्ने हो र? उनीहरू भनेको सल्लाह दिने हो। गरिब दुखीको जनताको पीडा बुझ्छ र ती डाक्टरहरू, पाइलटहरू, ए उहरूले बुझ्छ र?
तपाईँहरूको सरकार सत्तामा गयो भने के छ तपाईँहरूको विधान, एजेन्डा?
सत्तामा गएपछि यो देशमा आमूल परिवर्तन हुन्छ है। त्यसमा के के भन्दाखेरि शिक्षाहरू निशुल्क हुन सक्छ, स्वास्थ्यहरू निशुल्क हुन सक्छ, उद्योग धन्दा कल कारखाना खोलिन्छ, हरेकलाई रोजगार मिल्छ, यो देशमा भएको खानीहरू खोलिन्छ, फलाम खानी, पेट्रोल खानी, ग्यास खानी, के केहरू छ सब खोलिन्छ है। त्यति ठुलो परिवर्तन आउँछ के।
तपाईँहरूको त भनौँ न विधान हेर्दाखेरि होइन, सांसदहरू मन्त्री बन्नु पाउँदैन, तपाईँहरू त ढ्याप ढ्यापै कानुन बनाउने त हो।
त्यो हावा कुरा नगर्नु न त बिचको।
अब दुई तिहाई लियो भन्दा तपाईँहरूले फेरि सरकार पर्लक्कै बनाइहाल्नुहुन्छ, तपाईँहरूमाथि शङ्का चाहिँ छैन है। आम जनताले पनि के भन्नु थाल्यो भने अरू साथीहरू तपाईँले अघि भनिहाल्नुभयो त विदेशीबाट परिचालित भयो भने माटो चाहिँ अहिलेसम्म माटोको अध्यक्ष हर्क साम्पाङज्यू चाहिँ अहिलेसम्म विदेशीको इसारामा चलेको छैन भन्छ, यसमा चाहिँ दुई मत छ है हाम्रो पनि।
पक्का हो, किनभने श्रम संस्कृति पार्टीले कुनै पनि विदेशी संस्था आइएनजिओले दिएको पैसाले राजनीति गर्दैन। जनताले बरु एक एक रुपियाँ 5-5 रुपियाँ जति दिन्छ त्यसले राजनीति गर्छ।
हजुर
अरू सबै राजनीतिक दल भनेको आइएनजिओबाट पैसा लिएर राजनीति गर्ने हो। यिनीहरूलाई भोट दिएर सत्तामा पुऱ्यायो भने यिनीहरूले कहिले तपाईँ हाम्रो हितमा काम गर्दैन, विदेशीको हितमा काम गर्छ।
राजेश
त्यही कारण जनताहरू सचेत बन्नु होला।
सर, मलाई चाहिँ तपाईँहरूको टिमले होइन पार्टीको पत्रकारहरूलाई ट्याग त लाउनु भएको छ, तर अहिलेसम्म प्रेस सेन्टर, प्रेस चौतारीमा कहीँ पनि मेरो नाम मुछिएको छैन होइन।
हो
राम्रो नेताको प्रशंसा गर्छु, हर्क साम्पाङज्यूको पनि प्रशंसा गरेको छु, तर अहिले विरोधीहरूले सामाजिक सञ्जाल टिकटक हुँदी के लायो भने तपाईँहरूको त्यो पार्टी अध्यक्षज्यूले नै अहिले सहयोग माग्न थाल्नु भयो अरे होइन, क्युआर राखेर
होइन, सहयोग त माग्नु पर्यो नि त हो। अनि के गर्नु त? अब भित्र भित्र गएर उद्योगपतिहरूलाई, आइएनजिओहरूलाई, विदेशीहरूलाई पैसा माग्नु हाम्रो धर्मले दिँदैन। माग्ने हो खुल्ले रूपमा, कसैलाई जबरजस्ती हुँदैन।
खुलेआम 3 करोड जनतालाई होइन देखाएर माग्नुभयो,
कसैलाई ऊ प्रस्ताव गरेर हामी माग्दैनौँ, खुल्लाम खुल्ला देवा हामीलाई देश बनाउने हो है।
जबरजस्ती छैन, जबरजस्ती छैन।
हामी विदेशीको इसारामा चल्दैनौँ, विदेशीसँग पैसा माग्दैनौँ है।
अलिकति म जोड्न चाहन्छु, पत्रकार भनेको स्वतन्त्र हुन्छ होइन, प्रेस भनेको स्वतन्त्र हो।
हो हो हो
गोली लागेको, गोली चलेको ठाउँमा पनि पत्रकारले गएर खुलेआम खिच्ने इथिक्सले दिन्छ, तर तपाईँहरूलाई अलिकति गुणगान गाइदिनु पर्ने, तपाईँहरूलाई प्रति प्रश्न गर भने चाहिँ झोले हुनुपर्ने, यो प्रविधि चाहिँ कहिलेबाट हट्ने हो तपाईँहरूको?
हो हो, तपाईँ खत्रै हो। कसले भन्यो झोले भनेर? फेरि भन्नेले भन्छ गर्दा एक दुईजनाको पछाडि लागेर हुन्छ। तपाईँहरूले आफ्नो बाटो नछोड्ने हो। ए झोले भन्दैमा तपाईँ झोले भइहाल्नुभयो।
त्यस्तो आलोचना सहने व्यक्तिले नेता पनि बन्नु हुँदैन, पत्रकार पनि बन्न हुँदैन है।
प्रश्न गर्नु त पाइयो नि होइन, लोकतन्त्रमा गणतन्त्रमा
मजाले तपाईँको प्रश्नले मलाई पुगेकै छैन।
के भन्न चाहनुहुन्छ अब अन्तिममा जाँदा जाँदा 3 करोड नेपाली जनताहरूलाई? अब चुनाव पनि आउँदैछ, कति सिट ल्याउने हो, के भन्न चाहनुहुन्छ?
अन्तिममा जाँदा जाँदै म 3 करोड नेपालीलाई के भन्छु भने यसपालि श्रम संस्कृति पार्टीलाई आँखा चिम गरेर उम्मेदवार उठोस् या नउठोस् समानुपातिक र प्रत्यक्ष दुईटा पन्नामा मत लगाउनु पर्छ। ड्याम कि ड्याम माटोमा है, अन्जुलीमा लिएको माटो छ, तपाईँहरूले हेर्नु होला माटो चुनाव चिन्ह कस्तो छ भनेर ड्याम कि ड्याम ठोक्ने हो।
माटोमा। तर तपाईँहरूको फेरि नाम एकदमै राम्रो मिलो, त्यसमा त हामी तपाईँहरूलाई फेरि पनि अब अहिले नै होइन बधाई दिन चाहन्छौँ।
हो हो
श्रम संस्कृति पार्टी झन्डा छैन, राष्ट्रिय झन्डा बोकिराख्नु भएको छ।
हो,
विरोधीहरूले चाहिँ के भन्न थाल्यो भने हर्क साम्पाङज्यूले चाहिँ राष्ट्रिय झन्डा पेवा बनायो पनि भन्नु मेरो लाइफमा।
उनीहरूलाई बोक्नु मन लाग्दैन त हामी बोक्छौँ।
मैले ती साथीहरूलाई के भन्यो भने तिमीहरूको दम्म छ भने पार्टीको झन्डा त्यागेर राष्ट्रिय झन्डा बोका न, के भयो तिमीहरूलाई भने।
उनीहरू सक्दैन त के गर्नु, हामी बोक्छौँ।
चुनाव चिन्ह माटो छ।
पेवै हो, सकिगयो। तिमीहरू पनि पेवा बनाउँछौ भने बोक न, राष्ट्रिय झन्डा बोक्नु तिमीहरूलाई कुन चाहिँ उ भएको छ, बोक।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।